सबैजनालाई ख्रिस्टीय अभिवादन छ।
We are so excited to begin another lesson. Today we start with the false church.
हामी अत्यन्तै खुसी छौँ। आज हामीले फेरि एउटा नयाँ हाम्रो पाठ हामीले सुरुवात गर्दैछौँ, जुन चाहिँ हाम्रो पाठ चाहिँ रहेको छ झुटो मण्डली।
And this is the eighth lesson out of the 42. So we have a long way to go.
हाम्रो 42वटा लेसनहरू मध्येमा यो चाहिँ आठौँमा पर्दछ अनि हामी अझै पनि अलिक लामै प्रकारले हाम्रो यात्रा अझै बाँकी नै छ।
And you can see how much doctrine is available for us to upgrade in this new apostolic prophetic season.
अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि हामीसँग कति पर्याप्त मात्रामा यो सैद्धान्तिक कुराहरू छ कि हामी एपोस्टोलिक हाम्रो यो प्रेरितीय यो नयाँ सिजनमा होइन अगमबाणी सिजनमा हामीलाई अपग्रेड हुनको लागि, हामीलाई वृद्धि हुनको लागि चाहिँ भनेदेखि कति धेरै हामीसँग स्रोतहरू छन्।
We're studying the false church because we want to understand the counterfeit and the corruption that has come into the body.
अब जसै हामी यो झुटो मण्डलीको बारेमा हामी पढ्दैछौँ भनेदेखि हामीले यहाँबाट बुझ्नुपर्ने कुराहरू कुन प्रकारले हामीलाई आक्रमण हुँदछ र कस प्रकारको यहाँ चाहिँ भनेदेखि होइन यो करप्सन हुने कुराहरू हुँदैछ, जुन चाहिँ कुराहरू चाहिँ यो ख्रिस्टको मण्डलीमा यी कुराहरू कसरी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामी आजको यो पाठबाट सिक्नेछौँ।
In the same way as the Father declares, "This is my Son in whom I am well pleased."
अब तपाईँलाई थाहा छ जसरी चाहिँ भनेदेखि पिताले चाहिँ भनेदेखि यो कुरा निश्चय गर्नुभएको थियो कि यो मेरो छोरा हुनु हो जोसँग चाहिँ म अत्यन्तै खुसी छु।
It's not what we write on the wall of our buildings that determine whether we are the church or not.
अब यसको मतलब यो होइन कि हामीले बिल्डिङमा हाम्रो मण्डलीमा के कुराहरू लेखेको छ हाम्रो भित्ताहरूमा भनेर त्यसले निश्चय त गर्दैन यो चर्च हो कि होइन भनेर।
It is the Lord Jesus Christ who will determine whether we are his bride or we are the harlot, the false church.
यो चाहिँ भनेदेखि ख्रिस्टले निर्णय गर्ने कुराहरू हो, जसले जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि त्यो कुरोले चाहिँ निश्चयता गर्दछ हामी चाहिँ वास्तवमै ख्रिस्टको हामी दुलही हौँ या हामी चाहिँ भनेदेखि झुटो चर्च अथवा त्यो एक प्रकारको वेश्या जस्तै चाहिँ हामी हौँ भन्ने कुरा चाहिँ भनेदेखि त्यसले निश्चयता गर्दछ।
So let's start looking at this lesson. The first question is, why does a woman picture a church in the Bible?
अब हामी हाम्रो पाठलाई निरन्तर अगाडि बढाउनेछौँ अनि हामी हाम्रो पाठ अनुसारमा दिएको प्रश्नहरूलाई हामी हेर्नेछौँ। यहाँ पहिलो एक नम्बरमा के भनेको छ भनेदेखि स्त्री चाहिँ किन मण्डलीको चित्र हुन् भनेर हामी यसलाई हेर्नेछौँ।
After we interpret or answer that question, the second question is, what are the other pictures of the Bible, of the church in the Bible?
यसको हामीले के अरे यो प्रश्नको उत्तरको इन्टरप्रिटेसन गरिसकेपछि दोस्रो चाहिँ हाम्रो प्रश्न चाहिँ यस प्रकारको रहेको छ, बाइबलमा मण्डलीको बारेमा दिएका अरू चित्रहरू चाहिँ के हुन्?
Firstly, when we look at 1 Corinthians chapter 3, verse 16 to 17, you'll see that the temple of God is not buildings, but it is you and I where the Holy Spirit dwells.
पहिला चाहिँ भनेदेखि हामी पहिलो कोरिन्थी 3:16-17मा गएर हामी हेर्नेछौँ। तपाईँहरूले यहाँबाट थाहा पाउन सक्नुहुनेछ कि परमेश्वरको मन्दिर चाहिँ भनेदेखि कुनै एउटा भवन होइन, कुनै एउटा ठाउँ त्यस्तो स्तर ठाउँ होइन, तर त्यो चाहिँ भनेदेखि तपाईँ र म हो जहाँ चाहिँ भनेदेखि पवित्र आत्मा चाहिँ बास बस्नुहुन्छ।
The first two scriptures are given to us and the answers. It's Acts chapter 7, verse 48, that also tells us that the Most High does not dwell in buildings or temples that are made with human hands.
अनि यो दुईवटैको वचनको उत्तर यहाँ देखेको छ, किनभनेदेखि यहाँ हामीले प्रेरितको 7:48मा गएर हामीले त्यहाँ गएर हेऱ्यौँ भनेदेखि चाहिँ के देखिन्छ भनेदेखि होइन उहाँ चाहिँ हातले बनाएका भवनहरूमा परमेश्वर बास बस्नुहुन्न जस्तो अगमवक्ताले भनेका छन्, होइन? अनि तिमीहरू चाहिँ परमेश्वरको मण्डली हौ र परमेश्वरको मन्दिर हौ भनेर भनेको छ त्यहाँ।
So individually, God lives in us, and as we come together as the church, God dwells amongst us corporately.
अब हामीलाई थाहा छ कि परमप्रभु परमेश्वर चाहिँ भनेदेखि उहाँ चाहिँ व्यक्तिगत रूपमा पनि तपाईँ र ममा चाहिँ भनेदेखि बास बस्नुहुन्छ। अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि हामी चाहिँ एउटा मण्डली भएर चाहिँ भनेदेखि एक साथ साथ चाहिँ भनेदेखि आउँदछौँ, जहाँ चाहिँ भनेदेखि परमेश्वर चाहिँ भनेदेखि हाम्रो माझमा चाहिँ भनेदेखि बास बस्नुहुनेछ।
When you look at all the building projects that God had required in the Bible,
अब तपाईँ र मैले जब त्यो बिल्डिङको बारेमा, भवनहरूको बारेमा हामीले त्यो एउटा होइन एउटा प्रोजेक्ट योजनाहरूको बारेमा हेऱ्यो भने परमेश्वरलाई बाइबलमा गऱ्यो भने परमेश्वरले त्यहाँ चाहिँ भनेदेखि त्यो कुरामा चाहिँ हामीले चाहिँ भनेदेखि के पाउँछौँ भनेदेखि त्यहाँ एउटा बाइबलको कुराहरूले चाहिँ हामीले आवश्यकता भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
whether it was the ark that Noah built or the tabernacle that Moses built,
अब जहाँ चाहिँ भनेदेखि अब नोवाले अथवा त्यो नोवाको जहाज बनायो अथवा मोसाले चाहिँ भनेदेखि त्यो पाल बनायो।
all of these projects, with all the details given, are a picture of the Lord Jesus Christ.
अब यो सबै योजनाहरू होइन, जुन प्रकारको योजनाहरू परमेश्वरले मोसा, नोआ अरू को कोलाई दिनुभएको थियो, यी सबै कुराहरू यसले के देखाउँछ भनेदेखि जुन चाहिँ कुरा दिएको छ यी सबै कुराहरूले चाहिँ येशू ख्रीष्टको एउटा पिक्चरलाई अथवा तस्बिरलाई चाहिँ भनेदेखि चित्रण गरिरहेको कुराहरू हामी पाउँदछौँ।
And it is also a picture of the church, because the church is of like mind and like stature with the Lord Jesus Christ. We are comparable with him.
यो चाहिँ यो त्यसरी नै यो पनि एउटा मण्डलीको चित्र हो। अनि जुन चाहिँ मण्डली चाहिँ भनेदेखि उहाँको स्वरूप चाहिँ अनि उहाँको डिजाइनमा चाहिँ भनेदेखि बनेको हुनुपर्छ, जुन चाहिँ नि ख्रीष्ट येशू हुनुहुन्छ। अनि हामी चाहिँ भनेदेखि उहाँ सँगसँगै रहने हो।
In the Garden of Eden, Adam was the husband, Eve was the wife.
अब आदमको बगैँचामा चाहिँ आदम चाहिँ श्रीमान थियो भनेदेखि अनि हावा हब्बा चाहिँ भनेदेखि श्रीमती थिइन्।
And they were comparable in their thinking, in their speaking, in their functioning whilst they were in the garden.
तिनीहरू त्यहाँ चाहिँ भनेदेखि होइन सबै कुराहरू गर्न सक्थे उनीहरूले। उनीहरूले सोच्ने कुराहरू, बोल्ने कुराहरू अनि उनीहरूले गर्ने सबै क्रियाकलापहरू चाहिँ भनेदेखि त्यस ठाउँमा चाहिँ त्यो बगैँचामा चाहिँ उनीहरूले गर्दथे।
In the same way, the church is the wife, the bride of the Lord Jesus, but we have to mature, we have to grow up to be of like mind and like stature with the Lord Jesus Christ.
त्यसरी नै मण्डली चाहिँ भनेदेखि हामी चाहिँ ख्रीष्ट येशूको त्यो चाहिँ एउटा दुलहीको रूपमा हामी देख्न सक्दछौँ। अनि हामी चाहिँ भनेदेखि परिपक्व भएर हामी चाहिँ वृद्धि भएको चाहनु, भनौँ न परिपक्व भएर हामी चाहिँ भनेदेखि वृद्धि भएको हुनुपर्दछ। जसरी चाहिँ ख्रीष्टको शरीरमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि उहाँको स्वभावमा, उहाँको होइन न, विचारमा चाहिँ तपाईँ र म चाहिँ भनेदेखि बनिएको हुनुपर्दछ।
Let's read Revelation chapter 21, verses 2 to 3.
अब हामी प्रकाशको पुस्तक हामी 21को 2 र 3लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ।
It's
Okay, I'll read. अनि मैले परमेश्वरबाट दुलहीको निम्ति दुलहा जस्तै गरी सिँगारिएर तयार पारिएकी अर्थात् पवित्र नयाँ सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ र तिमीहरू उहाँका प्रजा हुनेछौ छन् र परमेश्वर आफै तिमीहरूका परमेश्वर भएर तिमीहरूसँग रहनुहुनेछ। आमेन।
So, as you can see, the church is not man's idea and man's wisdom. The church is a descending reality coming out of the heavens and is being built upon the church, upon the earth.
अब यो मण्डली चाहिँ भनेदेखि मानिसको स्वभाव, मानिसको ज्ञान र ले बनेको कुरो होइन। मण्डली चाहिँ भनेदेखि स्वर्गबाट नै ओर्ली आएको कुराहरू हो। हामी यहाँ जुन चाहिँ कुराहरू यो वचनमा पनि हामीले हेर्दै थियौँ, उहाँ चाहिँ नै स्वर्गबाट नै आएर भनेदेखि मण्डली चाहिँ यस पृथ्वीमा स्थापित भएको कुराहरू चाहिँ भनेदेखि यो वचन पढ्दा हामीले थाहा गर्न सक्छौँ।
And it's not the denomination's church, it's not the system of church or the pastor's church. It is the Lord Jesus Christ's church, because it is his bride that is being adorned for him.
अब यो चाहिँ कुनै सङ्घ संस्थाको चर्च पनि होइन, मण्डलीको पास्टरले चलाउने नियम नीतिबाट चलाउने ऊ पनि चर्च पनि होइन, तर यो चर्च वास्तवमा ख्रिस्टको चर्च हो। अनि जसलाई चाहिँ भनेदेखि होइन, अब यो चर्च जस्तो चाहिँ भनेदेखि उहाँको निम्ति चाहिँ भनेदेखि नियुक्त गरिएको एउटा दुलहीको रूपको चर्च हो।
That is why we as men and women, we cannot decide how the church must function, how the church must be arranged and organized, because this is not our entity that belongs to us. The church belongs to Jesus.
अब त्यसरी नै अब हामीले चाहिँ त्यसै कारण हामीले मानिसले अथवा पुरुष अथवा स्त्रीले होइन, हामीले चाहिँ भनेदेखि निर्णय गर्ने होइन, चर्च कसरी चलाउने, चर्च कसरी चल्नुपर्छ भन्ने कुरा होइन। चर्चलाई हामीले व्यवस्थित गर्ने होइन, मस्ट के अरे हामीले त्यसलाई सही तरिकाले कुन प्रकारले अर्गनाइज गर्ने भन्ने कुरो तपाईँ र मेरो कुरो होइन। वास्तवमा यो चाहिँ भनेदेखि उहाँको कुरो हो अनि यो चाहिँ ख्रिस्टको कुरो हो। उहाँले नै यी सबै कुराहरू चाहिँ गर्नुहुनेछ।
Let's read the next verse, Revelation 21, verses 9 to 10.
अब फेरि हामी प्रकाशको 21को 9 र 10लाई हामी यसरी हेर्नेछौँ। तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, "आऊ, म तिमीलाई थुमाकी पत्नी, थुमाकी दुलही देखाउनेछु।" तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे। परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूशलेम मलाई देखाए। आमेन। Pastor Sasan, you are unmute.
Sorry for that. It says, "Come, I will show you the bride, the Lamb's wife."
अनि यसले के भन्छ भनेदेखि म तिमीलाई चाहिँ भनेदेखि होइन त्यो थुमाको दुलही चाहिँ तिमीलाई म देखाउने छु।
And the verse says, "And he carried me away in the spirit to a great and high mountain."
अनि यो वचनले के भन्छ भनेदेखि मलाई चाहिँ भने त्यो आत्माले चाहिँ भनेदेखि लिएर गयो त्यो माथिल्लो एकदमै उच्च त्यो पहाडमा।
And he showed me the great city, the holy Jerusalem, descending out of heaven from God.
अनि म अनि मलाई चाहिँ भनेदेखि त्यो एकदमै ठुलो सहर जो चाहिँ भने पवित्र सहर यरूशलेम चाहिँ देखाउनु भयो, जो चाहिँ भनेदेखि होइन स्वर्गबाट चाहिँ भनेदेखि परमप्रभुबाट चाहिँ भनेदेखि ओर्लिएर आइरहेको कुराहरू।
We cannot make the mistake that David made when he tried to bring the presence of God into his city.
अब हामी चाहिँ भनेदेखि दाउदले जस्तै चाहिँ एउटा गल्ती नगरौँ, किनभनेदेखि हामी चाहिँ भनेदेखि परमेश्वरको उपस्थिति होइन जसरी दाउदले त्यो सहरमा ल्याउन चाहन्थ्यो त्यो प्रकारको गल्ती चाहिँ हामी नगरौँ।
He prepared a new cart using human technology, and he placed the Ark of the Covenant on that wooden cart.
अनि कि यो कुरो घटना तपाईँ र मलाई थाहा छ, दाउदले चाहिँ भनेदेखि नयाँ गाडा बनायो होइन। अनि यो चाहिँ मानिसले बनाउने एउटा यो टेक्नोलोजी कुराहरू होइन, जसले उसले बनायो जहाँ चाहिँ भनेदेखि होइन त्यो काठको गाडामा चाहिँ भनेदेखि करारको सन्दुक चाहिँ उनी त्यहाँ राखेको थियो।
And then he made oxen pull the cart that carried the Ark of the Covenant.
त्यसपछि चाहिँ उसले चाहिँ भनेदेखि गोरुहरूद्वारा चाहिँ भनेदेखि त्यो करारको सन्दुक राखेको गाडालाई चाहिँ भनेदेखि तान्नको लागि प्रयोग गर्यो।
Church, is not whatever ideas we come up with that we think God will just automatically be happy.
Church चाहिँ वास्तवमा तपाईँ र मेरो दिमागमा जे आयो त्यही प्रकारले गर्ने कुरो चाहिँ होइन, होइन। अनि हामीले जे पनि कुराहरू गर्छौँ, परमेश्वर चाहिँ भनेदेखि खुसी हुनुहुन्छ भन्ने कुरोहरू चाहिँ यो गलत हाम्रो मानसिकता हो।
A man named Uzzah died that day because God judged all of this inaccuracy.
त्यहाँ हामीलाई त्यो घटनाक्रममा हामीलाई थाहा हुन्छ, उजिया भन्ने व्यक्ति त्यस ठाउँमा चाहिँ मर्दछ। अनि यसले के देखाउँछ भनेदेखि यो सबै होइन गलत प्रकारले गरिरहेको अभ्यासलाई चाहिँ भनेदेखि परमप्रभु परमेश्वरले चाहिँ भनेदेखि न्याय गरिरहनु भएको थियो।
And the second time around, when they wanted to bring the ark back, David consulted the scriptures. He sought the face of God to do it the right way.
दोस्रो पटक चाहिँ भनेदेखि हामी त्यहाँ कुरो त्यो कुरै नै त्यहाँ दोस्रो पटक हामी त्यहाँ चाहिँ भनेदेखि जसरी दाउदले फेरि त्यो करारको सन्दुक ल्याउने इच्छा गर्यो, त्यो ठाउँमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यो घटनामा चाहिँ दाउदले चाहिँ अब चाहिँ भनेदेखि वचनलाई चाहिँ भनेदेखि उसले निहालेर हेर्न थाल्यो। परमप्रभुको अनुहार अथवा परमप्रभुलाई उसले चाहिँ भनेदेखि निहालेर हेर्न थाल्यो, ताकि कुन चाहिँ प्रकारले ठिक तरिकाले चाहिँ भनेदेखि करारका सन्दुक ल्याउन सकिन्छ भनेर।
And what did they have to do? They had to use the rods that went through the sides of the Ark of the Covenant, and those rods had to be carried on the shoulders of the priests.
तिनीहरूले के गरे भनेदेखि हामीले त्यहाँ देख्दछौँ होइन, त्यो बोक्ने होइन, अब त्यो के अरे करारको सन्दुक बोक्ने त्यो के भन्छ अब त्यो लौरो भनौँ, त्यसलाई चाहिँ भनेदेखि दुई साइडमा चाहिँ भनेदेखि राखेर चाहिँ त्यो लौरोलाई चाहिँ उनीहरूले चाहिँ भनेदेखि काँधमाथि, त्यो पनि काँध कसको भनेदेखि पुजारीहरूको काँधमाथि राखेर ल्याउने काम गरे।
Even that is a picture to us that the presence of God is with his priests, with his body. It is not the new cart that is pulled by oxen that's going to carry the presence.
यो कुरोले के एउटा पिक्चरले चाहिँ भनेदेखि यो तस्बिरले एउटा कुरो के बताइरहेछ भनेदेखि यो परमेश्वरको उपस्थिति चाहिँ भनेदेखि उहाँको पुजारीहरूसँग, उहाँको शरीरसँग होइन, जो शरीरले बोकेको कुराहरू त्यो गाडामा होइन, जुन चाहिँ गाडीले के अरे नयाँ गाडामा गोरुहरूले तानेर चाहिँ लिएर आउने चाहिँ उहाँको उपस्थिति होइन।
So we are answering the question, why is a woman the picture of the church?
हामी चाहिँ यतिखेर चाहिँ भनेदेखि यो स्त्री चाहिँ भनेदेखि किन मण्डलीको चित्रण हो भन्ने प्रश्नको उत्तरहरू दिइरहेका छौँ।
And the answer is because the woman is the bride, is the Lamb's wife, according to the scriptures that we are reading.
यसको एन्सर चाहिँ यो हो, किनकि त्यो स्त्री चाहिँ भनेदेखि दुलही हो। त्यो दुलही चाहिँ को हो भनेदेखि थुमाको दुलही हो, जुन प्रकारले अहिले हामीले यो वचनहरूलाई पढिरहेका छौँ।
2 Corinthians chapter 11, verse 2 is a wonderful verse. Please read it.
दोस्रो कोरिन्थी 11:2 चाहिँ एकदमै राम्रो, एकदम उपयुक्त, एकदमै सान्दर्भिक वचन छ। एक यसलाई हामी पढ्नेछौँ। यसरी लेखिएको छ यहाँ दोस्रो कोरिन्थी 11:2, ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। आमेन।
Amen. So God is looking for his bride.
परमेश्वर चाहिँ यहाँ हामी देख्दछौँ कि उहाँ चाहिँ भनेदेखि उहाँको दुलहीलाई खोजिरहनु भएको छ।
And it's not to be a harlot that is given to anything and everything, but a holy and a clean virgin bride. That is what the Lord is looking for.
तर यो चाहिँ भनेदेखि होइन त्यो अशुद्ध अथवा वेश्या आइमाई जस्तो चाहिँ होइन, तर यो चाहिँ भनेदेखि एकदमै सफा अब पवित्र त्यो दुलही, जुन चाहिँ कुरो चाहिँ भनेदेखि परमप्रभु परमेश्वरले चाहिँ खोजिरहनु भएको छ यहाँ।
So we agree that the woman pictures the church. We can even see in the Song of Solomon, throughout that book, how the different aspects of the woman picture different aspects of the church.
हामीले यो कुराहरूबाट थाहा पाइसक्यो कि मण्डली चाहिँ भनेदेखि स्त्रीको एउटा चित्रण हो। अनि हामीले अरू कुरो पनि हेर्न सक्छौँ, होइन, श्रेष्ठ गीतबाट पनि हामी हेर्न सक्छौँ। त्यहाँबाट पनि कसरी कस प्रकारले, होइन, भिन्न प्रकारले चाहिँ परमेश्वरले त्यो स्त्रीबाट चाहिँ भनेदेखि मण्डलीको चित्रण गरिरहेको कुराहरू हामी त्यहाँबाट पनि पाउन सक्दछौँ।
Jeremiah chapter 6, verse 2 is given. You can read it.
एक मिनट, यर्मिया छको 6:2मा हामी यसरी हेर्नेछौँ।
6. Yeah.
यर्मिया 6:2मा, सुन्दरी र कोमल सियोनकी छोरीलाई म नाश गर्नेछु। आमेन।
Amen. So question 2, what are the other pictures that we see of the church?
अब 2 नम्बर प्रश्नमा चाहिँ हामीले के देख्छौँ भनेदेखि, होइन, बाइबलमा अब अरू कुनै होइन, बाइबलमा मण्डलीको बारेमा अरू के के चित्रहरू चाहिँ हामी देख्न सक्छौँ भनेर के अरे प्रश्न सोधिएको छ।
We've already spoken about the mountain of God as a picture of the church.
हामीले अघि नै भनिसकेका छौँ, होइन, अनि यो पहाडको परमेश्वर चाहिँ एक प्रकारको मण्डलीको चित्र हो भनेर।
We've spoken about the city being a picture of the church.
अनि त्यो एउटा के अरे सहरको बारेमा पनि हामीले कुरा गरेको थियौँ। त्यो सहरको पनि एउटा सहरले पनि एउटा मण्डलीको चित्रण लाई प्रतिनिधित्व गरेको रहेछ।
Jerusalem is a picture of the church.
अनि यरूशलेम चाहिँ मण्डलीको चित्र हो।
And as we continue in question 2, we know that when we read of a house in the Bible, the house is talking about the church.
अब जसरी हामी 2 नम्बर प्रश्नलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ हामी पाउँदछौँ त्यो एउटा घरको भन्ने बारेमा बाइबलमा चाहिँ त्यो घर भनेको चाहिँ घरलाई चाहिँ भन्दाखेरि चर्चको बारेमा बताएको कुरोहरू हामी पाउँदछौँ।
So Hebrews chapter 3, verse 6, it's given in the notes. Let's read that verse.
हिब्रू 3:6मा यसरी लेखिएको छ, हामी पढ्नेछौँ यसलाई। तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्तसम्म थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ। आमेन।
So we can see that the house is clearly a picture of the church, and it's because it's in the house that the family dwell.
हामी यहाँ प्रष्टसँग यो मण्डलीलाई चाहिँ भनेदेखि घरको रूपमा चित्रण गरेको कुराहरू पाउँदछौँ। अनि किनकि भनेदेखि यो परिवार चाहिँ भनेदेखि, होइन, त्यो घरमा चाहिँ भनेदेखि परिवारहरू चाहिँ नि बास बसिरहेको हुँदछ अथवा वासस्थान हुँदछ।
The house is filled with father, mother, and children.
अनि यो घर चाहिँ भनेदेखि कसरी बनेको छ भनेदेखि घरमा चाहिँ बुवा, आमा र छोराछोरीहरू हुन्छन्।
And as the house grows, the family matures, the children marry, and so the family becomes bigger and bigger.
अब जसै यो मन के अरे घर चाहिँ भनेदेखि वृद्धि हुँदै जान्छ जब, अनि त्यतिखेर मन के अरे घरहरू चाहिँ एउटा परिपक्व हुँदै जान्छ, छोराछोरीहरू बिहे गर्दै जान्छ, अनि त्यसपछि परिवार झन् ठुलो ठुलो भएरै जाँदछ।
Amen.
Amen.
First Peter chapter 4, verse 17.
Plus
Peter chapter 4, verse 17.
पहिलो पत्रुस 4:17लाई हामी हेर्नेछौँ। अलरेडी पहिलो पत्रुस 4:17मा यसरी लेखिएको छ, किनभने न्याय किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ। यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेको अन्त कस्तो होला? आमेन।
And then you can read First Timothy chapter 3, verse 15.
पहिलो तिमोथी 3:15लाई नै हामी यसरी हेर्नेछौँ, ताकि कतै म ढिलाए भए पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, जो सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानी राख।
So the house is not the building, but the house is the dwelling of God where the family are present.
यो घर चाहिँ भनेदेखि हामीले यहाँ हेर्दैछौँ, यो एउटा भवन मात्र होइन, त्यो भवन होइन, त्यो घर चाहिँ भनेदेखि परमेश्वरको बास रहने स्थान हो अर्थात् वासस्थान हो, जहाँ चाहिँ भनेदेखि परिवारहरूसँग चाहिँ उहाँ चाहिँ उपस्थिति हुनुहुन्छ।
When the Bible speaks of the tabernacle, that the tabernacle of God is with men, that is also talking about the church.
अब बाइबलले चाहिँ भनेदेखि यो होइन वासस्थान त्यो पालको बारेमा पनि बताउँदछ। त्यो परमेश्वरको वासस्थान चाहिँ भनेदेखि मानिससँग हुन्छ। अनि यसको बारेमा चाहिँ भनेदेखि यो पनि एउटा चर्चको एउटा चित्रण हो।
When the Bible speaks of the temple and it says, "Do you not know that you are the temple of God, that the Spirit of God dwells in you?" That's also talking about the church.
अब बाइबलले मन्दिरको बारेमा पनि बताएको पाउँदछ। अनि बाइबलले मन्दिरको बारेमा भन्दाखेरि चाहिँ तिमीलाई के थाहा छैन, तिमी चाहिँ परमेश्वरको मन्दिर हो भनेर। अनि जहाँ चाहिँ भनेदेखि परमेश्वरको आत्मा चाहिँ भने तिमीमा बास बस्नुहुन्छ। अनि यो कुराले पनि के देखाउँछ भनेदेखि मन्दिर पनि एउटा के अरे मण्डलीको चित्रण हो।
The fourth one in question 2 is the vineyard. When we read about the vineyard in the scriptures, it's talking about the church.
अनि चार नम्बरको हामीले हेर्दै त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ यो दागबारीको बारेमा देखाउँदछ। अनि दागबारीको बारेमा हामीले वचनमा गएर हेऱ्यो भने पनि दागबारीलाई पनि एउटा मण्डलीको रूपमा चित्रण गरेको पाउँदछौँ।
And so there's so many scriptures about vineyards throughout the scriptures.
अनि त्यहाँ धेरै वचनहरू छन् जहाँ चाहिँ पदहरू छन् यो दागबारीको बारेमा।
Let's see one example in Psalm 20, oh, sorry, Proverbs 24, verse 30 and 31.
हामी यसको बारेमा चाहिँ हितोपदेश 24को 30 र 31लाई हामी हेर्नेछौँ। हितोपदेश 24को 30 र 31लाई हेर्नेछौँ।
Proverbs 24, 30 and 31.
okay. Okay. म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समझ नभएको मानिसको दागबारीबाट भएर गएँ। चारैतिर काँडाहरू उम्रेका थिए, झारैझारले खेत ढाकेको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। आमेन।
So you see that a man that lacks understanding of the things of God and the patterns of heaven cannot produce the church of Jesus Christ.
हामी यहाँ एकजना व्यक्तिको बारेमा देख्छौँ जो चाहिँ भनेदेखि ज्ञानको कमी भएको छ, जसले चाहिँ नि परमेश्वरको बाटोको कुराहरू, परमेश्वरको ज्ञानको कुराहरू, स्वर्गबाट स्वर्गीय होइन बाटोका कुराहरूले चाहिँ भनेदेखि उसले थाहा गरेको छैन। त्यसले गर्दाखेरि के हो भनेदेखि उसले चाहिँ भनेदेखि मण्डली, ख्रिस्टको मण्डलीलाई चाहिँ भनेदेखि होइन, के भने त्यसलाई प्रड्युस गर्न सकेको छैन, उसलाई चाहिँ भनेदेखि चित्रण गर्न सकेको छैन अथवा ख्रिस्टको मण्डलीलाई निर्माण गर्न सकेको छैन।
The field is also a picture of the church.
यो खेत पनि वास्तवमा अब यहाँ हामी मण्डलीको चित्रणको बारेमा हामी देख्न सक्दछौँ।
And the flock is a picture of the church.
अनि यो भेडाहरू पनि हामी मण्डलीको बारेमा हामी देख्न सक्दछौँ।
And that is why, as you read already, 1 Corinthians 9:7, that the one who labors in doctrine to care for the vineyard, to care for the flock, must be blessed and must be taken care of by the flock that he cares for.
जसरी हामीले अघि नै पढाइ नै हेरिसकेछौँ, पहिलो कोरिन्थी 9को 7मा गएर हामीले हेरेछौँ, जसले चाहिँ भनेदेखि यो होइन दागबारीलाई हेर्ने, वास्ता गर्ने, त्यो मेहनत गर्ने कुरा गर्दछ। अनि जसले चाहिँ भनेदेखि त्यो होइन भेडाको समूहहरूलाई उसले हेर्दछ, त्यो व्यक्ति चाहिँ भनेदेखि आशिषित हुनुपर्छ, जसले चाहिँ भनेदेखि यी कुराहरूको वास्ता र फिक्री गर्दछ, जसले चाहिँ भनेदेखि त्यसलाई सुरक्षित गर्दछ।
Amen.
Amen.
2.5 is talks about the perfect man, the corporate man.
2.5ले चाहिँ भनेदेखि अब एकदमै सिद्ध मानिस, होइन, अनि कोअपरेट मानिसको बारेमा चाहिँ बताउँदछ।
And it says to come to the perfect man, the measure of the stature of the fullness of Christ.
अब यो सिद्ध मानिसको बारेमा चाहिँ यसरी भनेको छ। सिद्ध मानिसको बारेमा भन्दाखेरि चाहिँ ऊ चाहिँ भनेदेखि अथवा ख्रिस्टको त्यो पूर्णतामा चाहिँ भनेदेखि अब त्यो बनिएर, त्यो नापिएर बनिएर आएको हुँदछ।
And the context of Ephesians 4 is that he has given gifts to the church in the form of the apostle, prophet, pastor, teacher, and evangelist.
अनि यसको सन्दर्भमा चाहिँ एफिसी 4मा चाहिँ भनेदेखि दिएको छ, जहाँ चाहिँ भनेदेखि होइन, त्यो एउटा चर्चलाई चाहिँ भनेदेखि एउटा के भन्छ यो उपहारको रूपमा दिएको कुराहरू, प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू अनि शिक्षकहरू र के भन्छ एभेन्जेलिक सुसमाचार सुनाउनेहरू, प्रचारक।
And we know that those gifts function to build the body of Christ, the church of Jesus Christ, to bring it to the perfect man.
अनि हामीलाई थाहा छ यी यो उपहारहरू होइन, यी गिफ्टहरूले चाहिँ कसरी काम गर्दछ भनेर। अनि यिनीहरूले चाहिँ भनेदेखि ख्रिस्टको शरीरलाई बनाउने काम गर्दछ। अनि ख्रिस्टको त्यो शरीर, त्यो मण्डली चाहिँ भनेदेखि मण्डलीमा चाहिँ भनेदेखि यी कुराहरूले चाहिँ मानिसहरूलाई सिद्धतामा, पूर्णतामा, परिपक्वतामा ल्याउने काम गर्दछ।
2.6 talks about the church being called the branches.
अब 2.6ले चाहिँ हामीलाई के देखाउँछ भनेदेखि मण्डलीलाई चाहिँ भनेदेखि हाँगाहरूको रूपमा पनि चित्रण गरेको छ।
And John 15, verse 5, I am the vine, you are the branches.
अनि यूहन्ना 15:5ले भन्दछ, म चाहिँ भनेदेखि दाखको बोट हुँ र तिमीहरू चाहिँ हाँगा हौ।
And so each of these different pictures reveal the characteristics of how the church must function.
अब यी सबै यो फरक फरक तस्बिरहरूले होइन, यसले चाहिँ के कुराहरू चाहिँ भनेदेखि प्रमाणित गरिरहेको छ भनेदेखि यी सबै कुराहरू चाहिँ मण्डली चाहिँ को एउटा स्वरूप हुन्छ, कुन चाहिँ प्रकारले मण्डलीले चाहिँ भनेदेखि कामहरू गरिरहेका छन् भन्ने कुराहरूलाई चाहिँ प्रमाणित गरिरहेको छ।
Because we don't want the branch to be connected to head office or to be connected to the Pope, for example.
हामी यो कुराहरू चाहना गर्दैनौँ कि हाम्रा हाँगाहरू चाहिँ भनेदेखि होइन त्यो प्रमुख अफिस होइन, प्रमुख त्यो हेड अफिसमा गाँसेको अथवा पोपहरूसँग चाहिँ भनेदेखि यो गाँसेको, उदाहरणको रूपमा यी दुईटा कुराहरू यस्तो कुराहरूमा चाहिँ गाँसेको हामी चाहना गर्दैनौँ।
The branch, which is the church, must be connected to the vine who is Christ to receive the life of Christ in order that we can bear fruit.
अब हाँगाहरू चाहिँ जो चाहिँ भनेदेखि मण्डली हुन्, अनि यो हाँगाहरू चाहिँ भनेदेखि त्यो दाखको बोटसँग चाहिँ भनेदेखि दाखको बोट जो चाहिँ ख्रिस्ट हुनुहुन्छ उहाँसँग चाहिँ भनेदेखि जोडिएको हुनुपर्दछ, ताकि भनेदेखि हामीले चाहिँ भनेदेखि ख्रिस्टको होइन त्यो जीवनका कुराहरू लिन सकौँ र अनि हामीले जस अनुसार चाहिँ भनेदेखि फलहरू फलाउन सकौँ।
So we have churches that are connected to the governments of their country.
अब हामीसँग यस्ता होइन चर्चहरू पनि छन् जो चाहिँ भनेदेखि त्यहाँको देशको होइन सरकारी कुराहरूसँग पनि जोडिएका छन्।
They have political power, political affiliations.
अब त्यहाँ चाहिँ भनेदेखि होइन राजनीतिक शक्तिका कुराहरू, राजनीतिक सर सुविधाका कुराहरू उनीहरूसँग चाहिँ जोडिएका कुराहरू हामी त्यहाँ पाउँदछौँ।
So their governments might give them a lot of money.
अब सरकारले हुनसक्छ त्यही मण्डलीहरूलाई प्रशस्त मात्रामा पैसाहरू पनि उपलब्ध गराएको।
But this cannot be the true church because this branch is connected to government, it's not connected to Christ.
अब यो प्रकारको मण्डली चाहिँ भनेदेखि अब ठिक मण्डली चाहिँ होइन वास्तवमा भन्यो भनेदेखि, किनभनेदेखि उसको हाँगाहरू चाहिँ भनेदेखि सरकारसँग जोडिएको छ, तर हाँगा चाहिँ भनेदेखि ख्रिस्टसँग जोडिएको हुनु पर्दथ्यो।
Hallelujah.
Hallelujah.
We know that the church is the flock, the sheep of God.
अब हामीलाई थाहा छ, मण्डली चाहिँ भनेदेखि भेडा हो अथवा भेडाको परमेश्वर।
And the word says, "My sheep hear my voice, and I know them, and they follow me."
अनि वचनले भन्दछ, मेरा भेडाहरूले मेरो आवाज सुन्दछ र उनीहरूले मलाई पछ्याउँदछ।
And when we look at the characteristics of the sheep and the shepherd, you realize without the shepherd, the sheep is very vulnerable to every attack.
अब हामी यी कुराहरूको यो गुणहरूलाई चाहिँ भनेदेखि हामी हेर्दछौँ। यो सिपको गुणहरूलाई चाहिँ भनेदेखि उसको बानी व्यवहारलाई चाहिँ, होइन, अनि अब त्यो गोठालोले चाहिँ भनेदेखि, होइन, अब भनौँ न, अब गोठाला नहुँदाखेरि चाहिँ उनीहरू चाहिँ के हो भन्ने कुरो सिप चाहिँ भनेदेखि अनि उनीहरू चाहिँ एकदमै कमजोर हुन्छ। जे कुरोले पनि उनीहरूलाई चाहिँ भनेदेखि सजिलैसँग पनि आक्रमण गर्न सक्ने त्यो एक प्रकारको गोठालो नहुँदाको अवस्था चाहिँ भेडाको हुँदछ।
Everything that the sheep needs will be provided as it listens and obeys the leading of the shepherd.
सिप घोडालाई चाहिने सबै कुराहरूको आवश्यकता कुराहरू चाहिँ भनेदेखि अब उसलाई अगुवाई गर्ने अथवा उसलाई हेर्ने कुराहरू, होइन, जो चाहिँ भनेदेखि अथवा गोठालोले चाहिँ भनेदेखि उनीहरूलाई चाहिँ भनेदेखि पुर्याइदिइरहेको हुन्छ।
The church is also living stones.
मण्डली लाई अर्को एउटा शब्दमा पनि चित्रण गरेको छ, त्यो चाहिँ जीवित पत्थर हो।
Each living stone is coming together side by side with other stones in the body to make up the spiritual house that is the church of Jesus Christ.
अब हरेक त्यो जीवित ढुङ्गाहरू चाहिँ भनेदेखि एकअर्कामा, होइन, सायद फरक फरक ठाउँबाट चाहिँ भनेदेखि चाहिँ उनीहरू चाहिँ जोडिन आउँदछ। त्यो जोडिन आउनुको मतलब के हो? त्यो चाहिँ भनेदेखि त्यो शरीरमा जोडिन आउनु हो। यसले चाहिँ के देखाउँछ भनेदेखि एउटा यो आत्मिक घरहरूलाई चाहिँ भनेदेखि यसले बनाइरहेको हुँदछ, अनि जो चाहिँ भनेदेखि येशू ख्रिस्टको मण्डली हुन्।
And when we come to church, when we submit to the Father of the house and the hammer of God's word, we are shaped, we are chiseled, we are made to fit into the body.
अब जब हामी मण्डलीमा आउँदछौँ भनेदेखि, जब हामी मण्डलीको होइन, अगुवाई गर्ने अथवा बुवाको साथमा हामी समर्पणमा हुँदछौँ भनेदेखि परमेश्वरको त्यो हामर जस्तो वचन आएर चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि सही ठाउँमा त्यसले चाहिँ भनेदेखि बनाउने काम गर्दछ। त्यसले मलाई, तपाईँ र मलाई छिमल्ने कामहरू गर्न बनाऊ, त्यसले मलाई कुटेर चाहिँ सही आकारमा बनाउने काम गर्दछौँ, ताकि तपाईँ र म चाहिँ भनेदेखि ख्रिस्टको त्यो शरीरमा चाहिँ भनेदेखि अटाउन सकौँ अथवा तपाईँ र म चाहिँ भनेदेखि मिल्न सकौँ भनेर।
So there are so many pictures, and even all 10 given in question 2, they are only some of the pictures that reveal the church.
यो थुप्रै पिक्चरहरू दिएको छ, 10वटा जस्तो छ, 10वटाको मण्डलीको पिक्चरहरू देखेको छ। अब त्यहाँ कुनै कुनै के अरे पिक्चरहरू चाहिँ मात्र त्यहाँ चाहिँ भनेदेखि मण्डलीको बारेमा चाहिँ भनेदेखि प्रकट गरिएको छ।
When we speak of the body, the body is talking about the church.
जब हामी शरीरको बारेमा कुरा गर्छौँ भनेदेखि शरीरले पनि चर्चको कुराहरूलाई नै निर्देशित गरेको कुराहरू हामी पाउँदछौँ।
He is the head that is looking for the body where he can be placed and he can give direction, he can lead that body.
अनि उहाँ चाहिँ त्यो हाम्रो शरीरको शिर हुनुहुन्छ, जसले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ नि, होइन, निर्देशन दिने कुरा गर्दछ। बडीलाई चाहिँ, हाम्रो शरीरलाई चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि अगुवाई गर्ने काम गर्दछ।
When you read Ezekiel chapter 37 and he looks at the valley of the dry bones,
अब हामी इजकेलको बारेमा हामी 37 पदलाई हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि होइन त्यो ठाउँमा चाहिँ भनेदेखि यो के भन्छ सुक्खा हड्डीहरूलाई गएर हामीले हेर्छौँ भने,
he says to the bones, "O dry bones, hear the word of the Lord."
अब त्यो के अरे सुक्खै सुक्खा हड्डीले भरिएको त्यो उपत्यका होइन त्यो ठाउँलाई गएर हामीले हेर्दाखेरि त्यहाँ के भनेको हुन्छ भनेदेखि त्यो सुक्खा हड्डीलाई चाहिँ भनेदेखि उहाँले भन्नुहुन्छ, ए सुक्खा हड्डी हो, परमप्रभुको वचनलाई सुन।
And today the church must continue to hear the word that God is speaking, God is sounding from the heavens all across the earth.
आज नै मण्डलीले चाहिँ भनेदेखि निरन्तर रूपमा परमेश्वरको आवाजहरूलाई सुन्ने काम गर्नुपर्दछ। परमेश्वरको आवाजहरू स्वर्गबाट आएको कुराहरू होइन, स्वर्गबाट जस पृथ्वीमा आइरहेका आवाजहरूलाई चाहिँ भनेदेखि मण्डलीले जसरी यो सुक्खा हड्डीले सुने चाहिँ त्यसरी नै सुन्नु पर्दछ।
And we know the story of Ezekiel 37, how the bones come together.
अनि हामीलाई थाहा छ यो इजिकेल 37 अध्यायको बारेमा हामीलाई थाहा छ कसरी चाहिँ भनेदेखि अब त्यो हड्डीहरू एकअर्कामा आएर जोडिन्छन् भन्ने यो कुरा हामीलाई थाहा छ।
How the flesh and the skin come upon the bones.
अनि त्यो हड्डीमा, सुक्खा हड्डीमा चाहिँ कसरी चाहिँ भनेदेखि मासुहरू र छालाहरू चाहिँ बनिए भन्ने कुराहरू।
God breathes his spirit, his anointing into that body.
परमेश्वरले चाहिँ भनेदेखि त्यहाँ सास हालिदिनु भयो। त्यो शरीरलाई चाहिँ उहाँले भने आशिषित तुल्याउनु भयो।
And they stand up upon their feet as the great army of God.
अनि उनीहरू चाहिँ आफ्नो खुट्टामा खडा भए र अनि उनीहरू चाहिँ भनेदेखि परमेश्वरको चाहिँ एकदमै योद्धा सैनिक के भने अब सैनिकहरूको रूपमा उनीहरू खडा भए।
It is very important that the body of Christ has a head.
यो एकदमै महत्त्वपूर्ण कुरो हो कि ख्रिस्टको शरीर चाहिँ भनेदेखि चाहिँ ख्रिस्टको शरीरमा चाहिँ भनेदेखि उहाँ चाहिँ भनेदेखि प्रमुख हुनुहुन्छ अथवा टाउको हुनुहुन्छ।
And again, the head is not the constitution of the denomination.
अनि यो टाउको चाहिँ भनेदेखि यो के अरे विभिन्न किसिमको सङ्घ संस्थाहरूको यो अब होइन यो एउटा कन्स्टिट्युसन जस्तो चाहिँ नहोस्, त्यो समूहको एउटा काम गर्ने ठाउँ जस्तो चाहिँ नहोस् त्यो टाउको चाहिँ।
The head is not head office in another country or any of that kind of thing that we looked at in the lesson of Jezebel.
यो टाउको चाहिँ भनेको कुनै पनि अर्को देशमा अवस्थित भएको हुनु हुँदैन। अनि यो टाउको होइन हामीले यसको बारेमा हामीले इजेबेलको पाठमा पनि हामीले हेरिसकेका छौँ कि यो टाउको चाहिँ अन्य देशहरूमा रहेर जहाँबाट चाहिँ भनेको हामीले नियन्त्रण गर्ने कुरा चाहिँ नभएको होस्।
The head that we are looking for is the Lord Jesus Christ. It is his mind, it is his thoughts, it is his speakings to the body.
अनि यो टाउको हामी चाहिँ त्यो टाउको चाहिँ येशू ख्रिस्टलाई हेरिरहेका छौँ। यो टाउको चाहिँ भनेदेखि यो टाउकोले चाहिँ त्यो अपरेट गर्ने, त्यसले चलाउने कुराहरू चाहिँ ख्रिस्टको दिमाग होइन अथवा ख्रिस्टको विचार अनि उहाँको सोच अनुसार चाहिँ भनेदेखि यो शरीरलाई चाहिँ नि त्यस प्रकारले चाहिँ भनेदेखि निर्देशित गरिएको होस्, बोलिएको होस् भनेर।
And this is something that we have to be desperate for, something that we are not going to compromise on.
अनि यो चाहिँ त्यस प्रकारको कुराहरू हो जहाँ चाहिँ हामी चाहिँ भनेदेखि होइन डेस्परेटली चाहिँ तपाईँ र म चाहिँ भनेदेखि होइन यी सबै कुराहरू हामीले सुन्यौँ अघि यो टाउको बारेमा कहाँ कहाँ कुराहरू नहुनुपर्ने कुराहरूमा चाहिँ यी कुराहरूमा चाहिँ हामी सम्झौता गर्ने छैनौँ।
So let's read Matthew chapter 8, verse 20.
हामी मत्तीको पुस्तक, वान मिनट, मत्तीको पुस्तक 8 अध्यायको 20लाई हामी हेर्नेछौँ। मत्ती 8:20मा यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुँड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। आमेन।
So the fox has a home, it lives in a hole.
अब यहाँ यसरी लेखिएको छ, यो स्यालको पनि घर हुन्छ अनि यो चाहिँ भनेदेखि दुलोमा बस्दछ।
The birds have a home, they live in nests.
अनि चराहरूको पनि आफ्नै घर छ, तिनीहरू चाहिँ अनि गुँडमा बस्ने गर्दछन्।
The Lord Jesus Christ has a home. He lives in his body.
अनि येशू ख्रिस्टको पनि अ, येशू ख्रिस्टको पनि अब घर छ, जो उहाँ चाहिँ भनेदेखि शरीरमा चाहिँ भनेदेखि बास बस्नुहुन्छ।
We must never forget that Jesus is in charge. Jesus is the head of the church.
अनि हामीले कहिले पनि यो कुराहरू बिर्सनु हुँदैन कि येशू ख्रिस्ट चाहिँ भनेदेखि मण्डलीको शिर हुनुहुन्छ, उहाँ नै हाम्रो प्रमुख त्यहाँको इन्चार्ज व्यक्ति हुनुहुन्छ।
This is why, as leaders, when we make decisions,
त्यसै कारणले हामी अगुवाहरूले चाहिँ भनेदेखि यो यस प्रकारको निर्णय गर्छौँ।
we must learn how to be slow to take decisions. First, seek the Lord, seek the Holy Spirit, make sure we are being directed by Him.
त्यसै कारणले चाहिँ हामी कहिले कहिले चाहिँ भनेदेखि ढिलो हाम्रो निर्णयहरू सुनाउनलाई ढिलो गर्दछौँ, किनभनेदेखि पहिला हामी चाहिँ परमेश्वरको कुराहरूलाई खोजी गर्दछौँ, पवित्र आत्माको कुराहरूलाई हामी खोजी गर्दछौँ, ताकि निश्चयता होस् कि यी सबै कुराहरू निर्णय गर्ने कुराहरू चाहिँ भनेदेखि उहाँबाट नै निर्देशित भएको होस् भनेर।
And we must be humble enough to admit that as human beings, sometimes we struggle to hear the voice of God.
अनि हामी चाहिँ भनेदेखि एकदमै प्रशस्त मात्रामा हामी एकदमै नम्र भएर चाहिँ भनेदेखि होइन त्यो ठाउँमा हामी चाहिँ भनेदेखि आफूले आफूलाई राख्नु पर्दछ, किनभने हामी मानिसहरू हौँ। किनभने कहिले कहिले हामी परमेश्वरको आवाजहरू सुन्नबाट चाहिँ भनेदेखि हामीलाई गाह्रो भइरहेको अवस्था हुँदछ।
Sometimes the idea might be very good, but it can be your good idea. It was never a God idea.
कहिले कहिले हाम्रो विचारहरू एकदमै राम्रो आउन सक्दछ, तर यो विचार चाहिँ भनेदेखि मेरो आफ्नो विचार हो, तर जुन चाहिँ विचार चाहिँ भनेदेखि परमेश्वरलाई मन नपरेको हुनसक्छ अथवा परमेश्वरबाट नआएको हुनसक्छ।
And this is why when it comes to big decisions, we can submit those plans to others in the body that we know are praying for us and are hearing the voice of God.
त्यसैले अब कहिले कहिले चाहिँ भनेदेखि हामीले एकदमै ठुलो निर्णयहरू गर्नु पऱ्यो भनेदेखि अनि हामीले चाहिँ भनेदेखि त्यो एउटा स्तरमा गएर आफूले आफूलाई चाहिँ भनेदेखि समर्पणमा ल्याउनु पर्दछ। अनि यो सबै कुराहरू चाहिँ भनेदेखि हामी होइन हामी त्यो प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो आवाजहरू होइन परमेश्वरको आवाजहरूलाई चाहिँ हामी सुनौँ र अनि हाम्रो योजनाहरू उहाँमा राखौँ कि यो ठिक हुन सकेको होस् भनेर।
And everything that we do must be according to the scriptures, according to the demand of the proceeding word.
जे पनि हामी कुराहरू गर्दछौँ, सबै कुराहरू परमेश्वरको वचन अनुसार भएको होस्। अनि अहिले वर्तमान समयमा परमेश्वरको होइन ताजा मन्ना अर्थात् आवाजहरूको ले मागेको आवश्यकताका कुराहरू अनुसार हुन सकेको होस्।
Because in the head is the doctrine, is the thoughts, is the mind of God.
हामीलाई थाहा छ, किनभने यो शिरमा चाहिँ भनेदेखि अनि शिर चाहिँ भनेदेखि यो चाहिँ के अरे सैद्धान्तिक किसिमको विचारका कुराहरू हुन्, डक्ट्रिनको कुराहरू हुन्। अनि यो चाहिँ भनेदेखि यो परमेश्वरको भनौँ न विचारका कुराहरू हुन्।
And no one person can have the full understanding of the mind of God and the complete doctrine of God.
अनि कुनै पनि एउटा व्यक्तिले अथवा कोही पनि एउटा यस्तो व्यक्ति छैन जसले चाहिँ पूर्ण रूपमा परमेश्वरको होइन विचारहरूलाई चाहिँ भनेदेखि बुझ्न सकेको छ पूर्ण रूपमा।
अनि परमेश्वरको डक्ट्रिनहरूलाई अथवा सैद्धान्तिक कुराहरूलाई चाहिँ भनेदेखि पूर्ण रूपमा उसले बुझेको छ।
Let's read 1 Corinthians chapter 2, verse 16.
हामी पहिलो कोरिन्थी, वान मिनट, पहिलो कोरिन्थी 2:16लाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 2:16मा यसरी लेखेको छ, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रिस्टको मन छ। आमेन।
Can you see it says, but we, it is a corporate, it's many of us together come to the understanding of what God is saying and God is wanting of us.
यहाँ हामी हेर्न सक्छौँ, यहाँ चाहिँ भनेदेखि हामी भन्ने कुराहरू पाउँदछौँ, यो समूहको कुराहरूलाई हामी पाउँदछौँ, साथ साथको धेरै मानिसहरूको साथको कुरा पाउँदछौँ, अनि धेरै मानिसहरूले परमेश्वरले के भनिरहेको कुरा भनेको चाहिँ बुझेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ।
And so this is why we gather to doctrinal meetings.
त्यसै कारणले चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि यो सैद्धान्तिक होइन यो मिटिङहरूको बारेमा चाहिँ भनेदेखि भेटघाट हुन्छ।
As a pastor myself, I gather to at least 4 meetings in a week where the doctrine of God is shared.
अब म पास्टर भएको नाताले मैले केही नभए पनि एक हप्तामा 4 पटक चाहिँ भनेदेखि लिडर्सहरूसँग चाहिँ भेटघाट गर्दछु, ताकि त्यो डक्ट्रिनल कुराहरू होइन परमेश्वरको कुराहरू चाहिँ भनेदेखि हामी एकअर्कालाई चाहिँ भनेदेखि बाँड्दछौँ।
Because if I want the mind of Christ, it's not going to come by me staying in my bedroom and praying all by myself.
किनभनेदेखि मलाई थाहा छ परमेश्वरको त्यो दिमागको विचारका कुराहरू चाहिँ भनेदेखि मेरो म बसिरहेको ठाउँमा मेरो होइन बेडरुमहरूबाट मेरो प्रार्थनाबाट मेरोबाटै मात्र त्यो आउँछ भन्ने कुरो छैन।
But I have to be in the we company, the corporate company.
तर हामीलाई चाहिँ भनेदेखि यो we company अर्थात् हामी भन्ने एक साथ साथ रहने यो हाम्रो समूहगतको साथ चाहिँ चाहिँदछ।
And a lot of people struggle to come into the corporate gathering.
अनि धेरै मानिसहरू चाहिँ भनेदेखि यो सामूहिक रूपको मिटिङमा भेटघाट हुने कुराहरूमा चाहिँ भनेदेखि आउनलाई एकदमै सङ्घर्ष गाह्रो भइरहेको हुँदछ।
Many pastors cannot listen to another pastor preach or teach.
धेरै यस्ता पास्टरहरू हुन्छन् जसले चाहिँ भनेदेखि अरू पास्टरहरूले प्रचार गरेको अथवा शिक्षा दिएको कुराहरू उनीहरूलाई सुन्न सक्दैन एकले अर्कालाई,
Because they think they know everything, they are number one, they have the mind of Christ all by themselves.
किनभने उनीहरूले यो कुरोहरू विचार गर्दछन्, उनीहरूलाई सबै कुराहरू मलाई थाहा छ होइन, अनि के अरे सब कुरोहरू मैले जानेको छु, मैले बुझेको छु, अनि उनीहरू आफूले आफूलाई भन्दछ। अनि के अरे हामीसँग चाहिँ भनौँ न, म चाहिँ भनेदेखि त्यो अरूभन्दा अलिकति माथिल्लो स्तरको हो, म चाहिँ सबैको ख्रिस्टको कुराहरू मलाई सबै कुरा थाहा छ भन्ने कुराहरू एउटा घमण्डको कुराहरूको कारण हुनसक्छ।
And we must not make that mistake as a apostolic prophetic company.
अब हामी त्यो चाहिँ भनेदेखि यस प्रकारको मिस्टेक होइन न, यस प्रकारको कामहरू चाहिँ भनेदेखि गलत कुराहरू चाहिँ हामीले गर्नु हुँदैन जब हामी यो प्रेरितीय आगमवाणी युक्तको सेवकाईमा हामी चाहिँ भेटघाट गर्छौँ भनेदेखि।
If you are a sheep all by yourself, that is not a flock, that is a lone sheep.
अब तपाईँले यदि आफूले आफूलाई चाहिँ भनेदेखि म चाहिँ घोडा के अरे भेडा हो भन्ने कुरो भन्छ भनेदेखि तपाईँ चाहिँ त्यो समूहको कुरो चाहिँ होइन, होइन, तपाईँ चाहिँ भनेदेखि एक्लै भेडा हो।
And the shepherd is present with the flock. He's not present with the lone rebellious sheep.
अब यो भेडाको गोठालो चाहिँ भनेदेखि चाहिँ त्यो होइन एउटा समूहमा रहेको त्यो भेडाहरूको माझमा चाहिँ ऊ चाहिँ भनेदेखि अब अगुवाई गर्दछ देखिन्छ भनौँ न। त्यहाँ ऊ चाहिँ भनेदेखि एउटै भेडा जो चाहिँ भेडा चाहिँ ले चाहिँ भनेदेखि अब उसले चाहिँ घमण्ड गरिरहेको हुन्छ, उसले चाहिँ भनेदेखि होइन के भन्छ रेबेलियनलाई उसले प्रतिशोध गरिरहेकोसँग चाहिँ हुँदैन।
So when Jesus says, "My sheep hear my voice," he says, "And they follow me." He speaks to a they company, a corporate company.
यसुले यसुले भन्नुभयो, मेरो भेडाहरूले मेरो आवाज सुन्नेछ भनेर, अनि उनीहरूले मलाई पछ्याउनेछ। अनि यहाँ चाहिँ भनेदेखि उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि त्यो एउटा समूहको कम्पनीको बारेमा के अरे समूहको बारेमा कुरा गरिरहनु भएको छ, एउटा सामूहिक सभाको बारेमा चाहिँ त्यो प्रकारको कुराहरू चाहिँ उहाँले यसुले बोलिरहनु भएको छ।
Hallelujah.
Hallelujah.
And the last one given to us is that the church is also the royal priesthood. We are the priests of God Most High.
अनि अन्तिम चाहिँ हामीलाई दिएको कुरो छ, त्यो चाहिँ भनेदेखि दसौँ नम्बरमा रहेको छ, त्यो चाहिँ हो, त्यो चाहिँ पुजारी हो। त्यो पुजारी चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि राजकीय पुजारीहरू हौँ। हामी चाहिँ भनेदेखि एकदमै उच्चमा रहनुभएका हाम्रो परमेश्वरको चाहिँ पुजारीहरू हौँ।
And First Peter chapter 2, verse 9 is a verse we all know.
अनि पहिलो पत्रुस 2:9मा हामीलाई थाहा छ, हामीलाई यो वचन प्राय सबैलाई थाहा छ।
You are a chosen generation, a royal priesthood, a holy nation.
अनि तिमीहरू चाहिँ चुनिएका राजकीय वंशका पुजारीगिरी, पवित्र जाति र तिमीहरू निजी प्रजा हौ।
So we looked at more than 10 examples of pictures of the church.
हामीले यहाँ आज चाहिँ 10 भन्दा बढ्ता हामीले चाहिँ भनेदेखि मण्डलीको चित्रहरू चाहिँ भनेदेखि हामीले हेऱ्यौँ।
And if it is the house, we have to wonder, what is the building materials used for the house?
अनि हामीले यदि यो घर हो भनेदेखि हामीलाई यो कुराहरू पनि थाहा भयो कि भनेदेखि घरहरू बन्दाखेरि चाहिँ भनेदेखि कस प्रकारको होइन पदार्थहरूले, कच्चा पदार्थहरूले चाहिँ भनेदेखि घर चाहिँ बनेको हुनुपर्दछ।
Are we building with mud? Are we building with sand? Are we building with grass and straw?
अब घर हामीले कसरी बनाउँछौँ? माटोले बनाउँदैछौँ कि बालुवाहरूले बनाउँदैछौँ अथवा घरलाई चाहिँ भनेदेखि हामी होइन परालले अथवा घाँसहरूले चाहिँ बनाउँदैछौँ।
Because the building will always be tested.
अनि त्यो घर चाहिँ भनेदेखि अब निरीक्षण गरिन्छ जहिले पनि।
There will always be the water test and the fire test and the wind test and the shaking test.
अनि यो घर चाहिँ भनेदेखि अब विभिन्न कुराहरूले चाहिँ घरलाई चाहिँ भनेदेखि अब परीक्षण गरिरहेको हुन्छ। जस्तै हामी पानीले पनि त्यसलाई होइन, पानी परेको हुन्छ, पानीले पनि त्यसलाई परीक्षण गर्दछ। त्यसपछि आगोले, आगो पनि लाग्न सक्दछ अथवा होइन यो के अरे हावाहुरीहरूले, अर्थात् विभिन्न किसिमको कहिले कहिले यो के अरे जमिन हल्लिने, भुइँचालोले पनि घरलाई के गरिरहेको हुन्छ, अब टेस्ट गरिरहेको हुन्छ, परीक्षण गरिरहेको हुँदछ।
And when these tests come and the house is destroyed, we get very angry with God and we say, "God, how can you let your church be destroyed?
अनि जब यो प्रकारको परीक्षा आउँदछ अनि घर हुनसक्छ अब भत्किन्छ, अनि हामी चाहिँ भने परमेश्वरसँग रिसाउँछौँ अनि भन्नेछौँ, प्रभु तपाईँले किन मेरो घर अथवा मण्डलीलाई चाहिँ भनेदेखि ध्वस्त पार्नुभयो भनेर।
Or how can you let my marriage be destroyed? Or my business be destroyed?"
अनि त्यसरी नै हामी अरू कुरा पनि भन्न सक्छौँ। हाम्रो बिहे पनि यदि भत्केको छ भनेदेखि, बिहे तोडिएको छ भनेदेखि किन यस्तो भयो, अथवा हाम्रो व्यापार व्यवसायमा कमी कमजोरी भएको छ भनेदेखि किन यस्तो भयो भनेर हामीले परमेश्वरलाई प्रश्न गर्ने गर्दछौँ।
And the answer is, we built with the wrong building materials.
अनि यसको उत्तर चाहिँ भनेदेखि तपाईँ र मैले जुन घर बनाउँदाखेरि चाहिँ गलत प्रकारको कच्चा पदार्थहरूले बनाएको कारणले गर्दा हो।
The church is meant to be filled with the sheep of God.
अब मण्डली चाहिँ भनेदेखि परमेश्वरको अब त्यो होइन घोडाहरूको, सरी घोडा भनाए भेडाहरूको परमेश्वरले चाहिँ भनेदेखि भरिएको हुनुपर्दछ अथवा बनिएको हुनुपर्दछ।
There are some There are some churches that have no sheep, but they have lions and tigers and wolves and bears, wild animals that devour each other.
अब त्यहाँ कुनै कुनै यस्तो मण्डलीहरू छ जहाँ चाहिँ भनेदेखि भेडाहरू छैन, त्यहाँ चाहिँ भनेदेखि होइन बाघ छ, त्यसपछि स्यालहरू छ, सिंहहरू छ, माने भालुहरू छ, जङ्गली जनावरहरू छ जसले चाहिँ नि एकले अर्कालाई खाने गर्दछन्।
And that's why we have to understand that these pictures are there to show us that the church is very specific. It's not whatever we want to build, however we want to build it.
अब यो कुरो हामीले थाहा गर्नु पर्दछ कि मण्डलीले यी कुरोहरूले चाहिँ हामीलाई तपाईँ र मलाई देखाइरहेको छ कि मण्डली चाहिँ एकदमै एउटा महत्त्वपूर्ण कुरोहरू, एकदमै ख्याल ख्यालका कुराहरू होइन। अनि जसरी पाए त्यसरी चाहिँ भनेदेखि हामीले बनाएर बनिने कुरो पनि होइन। हामीले कसरी बनाउनु पर्ने हो त्यो कुराहरू चाहिँ हामीलाई राम्रोसँग ज्ञान भएको अथवा थाहा भएको हुनुपर्दछ।
You can have a jungle, you can have a zoo. It's not the church of Jesus Christ.
अब तपाईँ तपाईँ र मैले अब होइन त्यो जङ्गल नै बनाउन सक्छौँ, तपाईँ र मैले त्यसलाई चिडियाखाना नै बनाउन सक्दछौँ, तर यो यस्तो प्रकारको मण्डली चाहिँ भनेदेखि ख्रीष्टको मण्डली होइन।
You can have a woman, but she's not a chaste virgin. She's a harlot, a prostitute.
अब तपाईँसँग त्यो अब स्त्री पनि हुन सक्दछ। त्यो स्त्री चाहिँ भनेदेखि पवित्र भन भर्जिन, पवित्र एकदमै राम्रो शुद्ध स्त्री नहुन सक्छ, अथवा त्यो चाहिँ भनेदेखि अब यो हार्लोट भन्नाले वेश्या होइन, अशुद्ध खराब काम गर्ने प्रोस्टिट्युट हुन सक्दछ।
And the truth is, there are more harlot churches on the earth than they are holy virgin churches.
अनि वास्तवमा कुरो के छ भनेदेखि यहाँ हामीसँग यो पृथ्वीमा चाहिँ भनेदेखि यो यस प्रकारको वेश्या अथवा खराब अपवित्र मण्डलीहरू चाहिँ भनेदेखि अब धेरै छन् कि पवित्र मण्डलीहरूभन्दा।
Because the harlot only wants one thing, she wants money.
अब यो प्रकारको मण्डली, अशुद्धताले भरिएको मण्डली होइन, अब यो यसको सिधा अर्थ भन्दा चाहिँ वेश्या नै भन्ने आउँदछ। अनि मण्डलीलाई त्यो वेश्या प्रकारको मण्डली भनौँ, अब अलिकति सुन्दा अप्ठ्यारो लागे तापनि त्यसले चाहिँ भनेदेखि एउटै कुरोको चाहना गर्छ, त्यो चाहिँ भनेदेखि पैसा हो।
We will talk more about all of that later in this lesson.
हामीले यसको बारेमा चाहिँ अझै धेरै बारेमा हामी कुरा गर्नेछौँ, तर आजको यो पाठभन्दा पछाडि।
Pastors need to ask the question, if we are a branch, are we truly connected to Christ?
अब पास्टरहरूले चाहिँ यो प्रश्न सोध्नु पर्यो आफैले आफैलाई पनि, होइन? यदि हामीहरू चाहिँ हाँगाहरू हो भनेदेखि चाहिँ के हामी चाहिँ एकदमै सही तरिकाले, सत्यता तरिकाले कि ख्रिस्टसँग हामी जोडिएका छौँ त भनेर।
And your church is not connected to Christ through singing, through fasting, through prayer.
अब मण्डली चाहिँ भनेदेखि होइन ख्रिस्टसँग चाहिँ भनेदेखि यो गीत गाएर, फास्टिङहरू बसेर अथवा प्रार्थना गरेर यो जोडिएको कुरो होइन।
All of those things are important, but the main thing is the doctrine.
यी सबै कुराहरू आवश्यक कुराहरू हुन्, उति नै महत्त्वपूर्ण कुरा हुन्। गीत गाउने, फास्टिङ बस्ने, प्रार्थना गर्ने सबै उति नै महत्त्वपूर्ण कुरा हुन्। तर पनि यी कुराहरूभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भनेदेखि डक्ट्रिन, सैद्धान्तिक कुराहरू हुन्।
Because the doctrine is the mind of Christ. The doctrine is Christ.
अनि यो डक्ट्रिन चाहिँ अथवा यो सिद्धान्तको कुराहरू चाहिँ भनेदेखि ख्रिस्टको विचारका कुरा हुन्। अनि अर्को सिधा भाषामा भन्ने हो भनेदेखि यो डक्ट्रिन नै अथवा सिद्धान्त नै ख्रिस्ट हुनुहुन्छ।
When the church is attacked,
जब मण्डलीलाई चाहिँ भनेदेखि आक्रमण गरिन्छ,
the Swarming locust, the crawling locust, the chewing locust, all those locusts come to attack the church.
होइन, अब भनौँ न यो लोकस्ट, यो विपत्तिको कुराहरू भनौँ, अब तिनीहरू अब त्यो घिस्रिँदै आउने, अब त्यो त्यो चपाउँदै खाने, होइन, अब विभिन्न प्रकारका कुराहरू छन्। तिनीहरूले पनि आएर चाहिँ भनेदेखि मण्डलीलाई चाहिँ भनेदेखि विभिन्न प्रकारले चाहिँ आएर अब उनीहरूले आक्रमण गर्दछन्।
And the locusts don't eat the building, they don't eat the car, they don't eat money.
यो लोकस्ट होइन, यो के भने एउटा चिज हो, यो के भन्छ त्यसलाई अब यो फटेङ्ग्रा भनौँ के भनौँ यसलाई, अब फटेङ्ग्रै जस्तै हो। यसले चाहिँ भनेदेखि घरहरूलाई खाने होइन, कारहरूलाई खाने होइन, यसले पैसालाई नै खाँदैन।
The locusts eat the grain, they eat the plant, they eat that which is growing in the field.
अब यो फटेङ्ग्रा नै भनौँ, फटेङ्ग्राहरूले चाहिँ भनेदेखि यो बिउहरू होइन, दानाहरू खाने गर्दछ। यिनीहरूले चाहिँ बिरुवाहरू खाने गर्दछ। अनि यिनीहरूले चाहिँ के गर्छ भनेदेखि त्यो जमिनमा उम्रिरहेको होइन बिरुवाहरूलाई नै यिनीहरूले चाहिँ खाइदिन्छ।
They eat the grain, the wheat, that which makes the bread.
अनि यिनीहरूले यिनीहरूले चाहिँ त्यो दानाहरू, बिउहरू, जस्तो कि अब गहुँको दानाहरू खाइदिन्छ, जसले चाहिँ भनेदेखि रोटी बन्ने काम गर्दछ।
They come to destroy the doctrine.
अनि यो फटेङ्ग्राहरूले चाहिँ उनीहरू चाहिँ आएर चाहिँ भनेदेखि यही सिद्धान्तका कुराहरूलाई चाहिँ ध्वंस पार्ने अथवा खतम पार्ने गर्दछन्।
And when there is no doctrine, then you are no longer the branch connected to Christ.
अब त्यहाँ यो सैद्धान्तिक कुराहरू, सिद्धान्तका कुराहरू छैन भनेदेखि त्यो मण्डलीको हाँगाहरू चाहिँ भनेदेखि होइन ठिक ठाउँमा अथवा ख्रिस्टसँग चाहिँ भनेदेखि जोडिएको हुँदैन।
So some churches have all the money, the beautiful buildings, lots and lots of people.
अब त्यहाँ अरू कुनै कुनै मण्डलीहरूमा यो पनि हुनसक्छ, त्यहाँ धेरै पैसा हुनसक्छ, एकदमै सुन्दर भवनहरू हुनसक्दछ, अब थुप्रै मानिसहरू पनि त्यहाँ हुन सक्छन्।
And they think that God is with them because of the money in the bank or the beautiful building.
मानिसहरूले यो पनि सोध्दछ अब होइन, त्यहाँ चाहिँ भनेदेखि उनीहरूसँग पैसा चाहिँ भनेदेखि ब्याङ्कमा छ भनेर अथवा तिनीहरूसँग सुन्दर भवनहरू छ भनेर, ठुला ठुला भवनहरू छ भनेर।
But they don't realize they have no doctrine, they have no grain to feed. There is no bread, which means there is no Christ.
अब यो ठुल्ठुला घर पैसाको कारणले गर्दा परमेश्वर तिनीहरूसँग भनेर उनीहरूले सोच्न सक्छ होला मान्छेले, तर उनीहरूले यो कुरोहरू चाहिँ बिर्सिरहेको हुन सक्छन्, थाहा नहुन सक्दछ। तर त्यहाँ चाहिँ भनेदेखि सिद्धान्तका कुराहरू छैन, त्यहाँ चाहिँ भनेदेखि त्यो बिउहरू, दानाहरू, अनाजहरू चाहिँ छैन, जो चाहिँ भनेदेखि खाना खुवाउन सक्ने कुराहरू छैन, त्यहाँ चाहिँ अब रोटीहरू छैन। अनि भनौँ न जुन चाहिँ कुरो चाहिँ भनेदेखि एक प्रकारले भन्दाखेरि त्यहाँ चाहिँ अब ख्रिस्टको कुरा उपस्थिति छैन भन्ने कुरालाई देखाउँदछ।
Which is why we are so thankful for meetings like this, where we can gather and we can bring the grain, we can feed God's people, we can put the bread back into the church because the bread is Christ.
हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ कि यस प्रकारको मिटिङमा हामी निरन्तर रूपमा जोडिरहेका छौँ। अनि हामीले यसले चाहिँ यो मिटिङले चाहिँ यो सेवकाईले चाहिँ हामीलाई चाहिँ भनेदेखि त्यो अनाजहरू प्रशस्त मात्रामा दिइरहेको छ, जहाँबाट चाहिँ हामीदेखि हामी हाम्रो परमेश्वरको मानिसहरूले हामीहरूले खान सक्दछौँ। अनि हाम्रो मण्डलीमा चाहिँ भनेदेखि त्यो ब्रेडहरू होइन रोटीहरू चाहिँ भनेदेखि हामी लिएर आउन सक्दछौँ। अनि जुन चाहिँ कुरो चाहिँ भनेदेखि ख्रिस्ट रोटीको रूपमा तपाईँहरू मेरो जीवनमा आउन सक्नुहुनेछ।
Hallelujah. We'll leave it there for today.
So हामी यहीँ राख्नेछौँ आजको लागि चाहिँ भनेदेखि।
And we will continue next week, Monday.
अनि हामी निरन्तर रूपमा फेरि पनि यसलाई अगाडि बढाउनेछौँ अर्को हप्ता पनि, अर्को हप्ता सोमबार।
Please read ahead. Does everybody have this lesson in Hindi and in Nepali?
अनि तपाईँले यसलाई पढ्नुहोस् होला।
अनि सबैले मैले पाएको छु भन्ने कुरो विश्वास गरेको छु, नेपाली र हिन्दीमा पनि।
We have to ensure that we have the lessons translated so that we can bring it to the church and we can teach what God is speaking now.
अनि हामी यो कुराहरू पनि निश्चयता भएको चाहँदछौँ, होइन, यो पाठहरू चाहिँ भनेदेखि, होइन, अनुवाद भएको होस् अनि यसले चाहिँ मण्डलीमा तपाईँहरू लिएर आउनुहोस्, मण्डलीमा एकले अर्कालाई सिकाउनुहोस् अनि परमेश्वर कसरी हाम्रो माझमा बोल्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुनसक्छ।
Amen. The Lord bless you. To our team in India and all of you in Nepal, have a wonderful evening.
परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् अनि इन्डियाको टिमलाई, होइन, अनि नेपालको टिमलाई, जसरी तपाईँहरूले यो समय दिएर परमेश्वरको वचनलाई सुन्ने काम गर्नुभएको छ अनि यो सुन्दर यो के भन्छ साँझको लागि यो हामीले बितायौँ, यसको लागि धेरै धेरै धन्यवाद छ।